पुस 1 गतेबाट श्री सूर्य नारायण भगवान मंगलको घरलाई छोडेर, मित्र राशिलाई छोडेर, तपाईको मन्त्रीको घरलाई छोडेर स्वयं तपाईको लागि गुरुको घरमा, देवगुरु बृहस्पतिको घरमा धनु राशिमा भाग्य स्थानमा पुस 1 गतेबाट प्रवेश गर्दै हुनुहुन्छ, जसका कारणले धेरै व्यक्तिको भाग्य चम्कनेवाला छ र सुख, शान्ति, समृद्धि, सफलता, राज, पद, प्रतिष्ठा, भाग्य, धर्म, कर्म, देवालय, मठ, मन्दिर, तीर्थ यात्रा आदि समग्रमा तपाईलाई चाहिँ पूर्ण हुँदैछन्। कई वर्षका मनोकामना र इच्छाहरू कई व्यक्तिका पूर्ण हुँदैछन्। केही राशिको लागि निकै शुभ रहेको छ, केही राशिलाई भाग्य उदयको योगहरू बनेको छ। म समग्रमा अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणी लिएर हजुरहरूको माझमा उपस्थित भइसकेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख, शान्ति, समृद्धिको कामना गर्दै म विशेष गरेर आजको जुन भगवान श्री सूर्यनारायणले पुस 1 गतेबाट राशि परिवर्तन गरेर तपाईको लागि धनु राशिमा प्रवेश गर्दै हुनुहुन्छ त्यसको फल लिएर आएको छु। र पूजनीय गुरु, मातापिता र प्यारा दाजुभाइ दिदीबहिनीहरूलाई हृदय कमलबाट नमन टक्राउँदै आजको विशेष श्रृङ्खला हामी सुरुवात गर्नेछौँ। यही 2082 सालको यही तपाईको लागि विशेष गरेर सूर्यले तपाईको पुस 1 गतेबाट राशि परिवर्तन गर्दै हुनुहुन्छ, जसलाई सूर्यलाई चाहिँ पुरुष ग्रह भनेर चिनिन्छ र नौ ग्रहको प्रतिनिधि ग्रह भनेर चिनिन्छ। सूर्यले सबैको प्रतिनिधि गर्नुहुन्छ र प्राकृतिक र ऊर्जाको पनि सूर्यका कारक हुन्। र यसबार धनु राशिमा गोचर गर्दा देवगुरु बृहस्पतिको घरमा एक महिनासम्म गुरु सूर्यनारायणले आफ्नो प्रतिक्रियाहरू त्यहाँबाट चलाउनु हुनेछ र आध्यात्मिक प्रतीक यो राशि हो जुन मीन देवगुरु बृहस्पतिको घर हो, जसमा चाहिँ गुरुको पूर्ण प्रभाव हुन्छ र यसमा सूर्य गएर तपाईको गोचर गर्दै हुनुहुन्छ, जसका कारणले गर्दाखेरि सूर्यलाई पूर्ण त्रिकोणको मालिक भएर, तपाईको सिंह राशिको मालिक भएर तपाईको पूर्ण रूपमा शुभ राशिमा धनु राशिमा भाग्यस्थानमा त्रिकोणमै गएर गोचर गर्दै हुनुहुन्छ, जसले मेष राशिमा सूर्यनारायण उच्च हुनुहुन्छ र सिंह राशिको प्रतिनिधि हुनुहुन्छ र तुला राशिमा नीच हुन्छन् भने गुरुको घरमा मित्र राशिमा गएर त्रिकोणको मालिक त्रिकोणमा गएर गोचर गर्दै हुनुहुन्छ, जसले आत्मबल, आत्मविश्वास, ऊर्जा र चरममा पुग्ने र सूर्य वास्तविक जीवनमा सिंह राशिको पञ्चम भावको समय भएर सन्तान, बुद्धि, प्रेम र आध्यात्मिक सम्बन्धित र तपाईको सूर्यको यो गोचरले, यो बृहस्पतिको ज्ञानले सोच, विचार आदि उच्च शिक्षा, व्यक्तिगत जीवन उद्देश्यलाई र तपाईको सकारात्मक सोच र चुनौतीपूर्ण पहलुहरूलाई विस्तार गर्नको लागि आफ्नो जीवनमा कई क्षेत्रमा प्रभावित पार्नुहुनेछ। यो भविष्यवाणी मैले मेष राशिदेखि मीन राशिसम्म लिएको छु। जति पनि सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट गरेर साथ दिन अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। आउनु सुरुवात गरौँ पहिला राशि मेष राशिबाट। मेष राशिका व्यक्तिहरूका लागि 2082 साल यही तपाईको लागि पूर्ण रूपमा पुस 1 गतेबाट सूर्यनारायणले राशि परिवर्तन गर्दा सूर्य पञ्चम भावको समय र तपाईको लागि धनु राशिमा गोचर गर्दा भाग्यस्थानमा गोचर गर्नुभएको छ, जसले तपाईलाई भाग्यशाली, उन्नति, प्रगति, सफलता, राज्य, पद, प्रतिष्ठा र देश विदेशको भ्रमणको योगहरूको सिर्जना गर्नुभएको छ। विशेष गरेर तपाईका बच्चाहरूको प्रति समर्थन, शुभ समाचारले जीवनमा अगाडि बढ्न मद्दत गर्नुहुनेछ। बच्चाहरूसँगको समर्थन बलियो र प्रभावशाली बनाउनुहुनेछ। कठिन समस्याहरू पनि सजिलै तपाईका लागि हल भएर जानेछन्। कई वर्ष यताको भाग्य उदय हुनेछ र करियरको दृष्टिकोणबाट पनि राजपद, प्रतिष्ठा र अनुकूल समयको निर्माण भएको देखिन्छ र काममा प्रगति, उन्नति, आत्मसन्तुष्टि भावना, अनुभूति प्राप्ति हुन सक्ने, तपाईको कामको सफलता प्राप्ति हुने, आत्मविश्वास बढेर जाने, आर्थिक उन्नति प्रगतिमा केही खर्चमा नियन्त्रण गरेर बचत गरेमा अझै राम्रो हुनेछ र आर्थिक योजनामा तपाईको लागि शुभ समय रहनेछ मेष राशिका व्यक्तिहरूलाई। र तपाईको व्यापार व्यवसायमा विशेष सट्टापट्टामा सम्बन्धित तपाईको लागि राम्रो भएर जानेछ। नाफा कमाउन सक्नुहुन्छ, सन्तुष्टि प्राप्ति हुनेछ, सन्तुलन कायम राख्न सक्नुहुनेछ। यो गोचरले व्यक्तिगत जीवनमा सद्भावमा प्रेम ल्याउनेछ र तपाईको जीवनसाथीसँग सौन्दर्यपूर्ण जीवन तपाईले बिताउनुहुनेछ। भावनात्मक रूपमा तपाईको लागि अत्यन्तै खुसीहरू प्राप्ति हुनेछन्, जसले स्वास्थ्यको हिसाबले यो ऊर्जा, आँट, जोस, बल, पराक्रम र सोचले भरिपूर्ण हुनेछ। तन्दुरुस्तको योग छ, स्वास्थ्यको लागि अत्यन्तै महत्त्वपूर्ण छ मेष राशिका व्यक्तिहरूलाई। सूर्यनारायण भगवानले राशि परिवर्तन गरी मेष राशिको लागि पाँचौं घरको समय भएर तपाईको लागि नवौं घरमा प्रवेश गर्दा यो गोचरले उच्च शिक्षा, विदेश यात्रा, ज्ञानसँग सम्बन्धित विभिन्न गतिविधि, बढुवा आदि व्यक्तिगत जीवन सम्बन्धमा आत्मसम्मान र सम्झौतामा तपाईको काममा वरिष्ठ अधिकारीहरूको कुराकानी बढ्नेछ र उनीहरूबाट अवश्य वा तपाईको लागि विशेष गरेर बढ्नेछ। व्यापार र व्यवसायका क्षेत्रमा नयाँ नयाँ सम्बन्धहरू जोडिनेछन्, जसले तपाईलाई आँखा चिम्लेर विश्वास गर्न भने जोगिनुहोला। अन्य जीवन तपाईको यो दृष्टिकोणबाट अत्यन्तै उत्तम छ र टाउकोसँग सम्बन्धित अलिकति टाउको दुख्ने समस्याहरू हुन सक्छन्। फेरि पनि हरेक दिन यदि तपाईँले सूर्यनारायण भगवानलाई जल अर्पण गरेर यदि अगाडि बढ्नुहुन्छ भने मेष राशिको व्यक्तिलाई 2082 सालको पुस 1 गतेबाट 30 दिनसम्ममा तपाईँको चमत्कारी चमत्कार हुनेवाला देखिएको छ। म यसै गरी वृष राशि लिएको छु। वृष राशिका जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, वृष राशिको व्यक्तिलाई श्री सूर्यनारायण भगवान चौथो स्थानको घरको स्वामी भएर अष्टम स्थान धनु राशिमा गोचर गर्न जाँदै हुनुहुन्छ। फलस्वरूप यो गोचरले तपाईँको पारिवारिक वातावरणमा अलिकति तनावको स्थिति, अशान्तिको प्रभाव र तपाईँलाई चाहिँ अलिकति समस्या भित्राउन सक्छ। पारिवारिक जीवनभित्र भावनात्मक रूपमा असुविधाको, असुरक्षितको भावना अनुभूति हुन सक्छ। त्यसकारणले विचार गर्नुपर्छ। यो करियरको दृष्टिकोणबाट अलि चुनौतीपूर्ण रहेको छ। आफ्नो काममा अलिकति बढी ध्यान दिनुपर्छ, आफ्नो काम आफू स्वयं गर्नुपर्छ, सफलता प्राप्ति गर्न थप प्रयास गर्नुपर्नेछ। यसले तपाईँलाई चाहिँ आफ्नो व्यापार व्यवसायका क्षेत्रमा जिम्मेवारी गम्भीरतापूर्वक लिनुपर्ने स्थिति देखिएको छ। आर्थिक पक्षको कुरा गर्ने भने खर्च अलिकति बढ्न सक्छ, वित्तीय मामिलामा उतार चढाव देखिन सक्छ। त्यसैले तपाईँको खर्चको बारेमा अलिकति होसियार समाधान रहेर योजना तरिकाले बजेट बनाउनु पर्ने सल्लाह सुझाव तपाईँको राशि अनुसार देखिएको छ। यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने कुनै पनि कार्यहरू, कुनै पनि कर्महरू हतारमा नगर्नुहोला। हतारमा गरेका कामले तपाईँलाई दुःख कष्ट भएर कई प्रकारको समस्याहरूको निर्माण हुन सक्छ। त्यसकारणले हरेक कुराहरू बुझेर राम्रोसँग अगाडि बढ्नुपर्ने स्थिति यस राशिका व्यक्तिहरूलाई रहेका छन्। कई प्रकारको समस्या नआओस् भनेर समस्याबाट जोगिनको कोसिस गर्नुपर्ने स्थिति यस राशिका व्यक्तिहरूलाई देखिन्छन्। किनकि व्यापारमा लागेका व्यक्तिहरूका लागि यो गोचर मध्यम अवस्थाको रहेको छ। वृष राशिलाई व्यापार व्यवसाय सट्टापट्टा सम्बन्धित क्षेत्रमा केही लाभ भए पनि कुनै प्रकारको जोखिम लिनु अगाडि समाधान रहनुपर्छ। यस समयमा व्यक्तिगत जीवनमा सम्बन्धमा केही तनावको स्थिति रहने भएका कारणले वृष राशिका व्यक्तिले जीवनसाथीसँग गलतफहमी, सञ्चारको कमीका कारणले सम्बन्धमा दूरी सिर्जना हुन सक्छ र त्यसैले खुलेर कुराकानी गर्नु अगाडि एक अर्कालाई राम्रोसँग बुझेर के हो सत्य र के हो असत्य भन्ने बुझ्नुपर्छ। तपाईँको स्वास्थ्यको बारेमा तपाईँलाई कतै कतै दुखाइको अनुभूतिहरू, कहीँ बाधाहरू, अवरोधहरू, खुट्टा तिघ्राको समस्या, कतै थकानको समस्याहरू र परिणाम तपाईँलाई कतै मानसिक अशान्ति र शान्ति कायम राख्न अति आवश्यकता छ। मनलाई कन्ट्रोल गर्न अति आवश्यकता छ। योग, ध्यान, मेडिटेसन दैनिक रूपमा गर्नुभयो भने राम्रो हुन सक्छ। देवी लक्ष्मीको पूजा, हवन आदि तपाईँको लागि फलदायक बन्न सक्छ। किनकि वृष राशिका व्यक्तिलाई चौथो स्थानको मालिक अष्टम स्थानमा जाँदा कतै कतै मम्मीको स्वास्थ्यलाई बाधाहरू, अवरोधहरू, केही अचानक घटनाहरू त्यस्ता घट्न सक्छन्। त्यसैले वृष राशिका व्यक्तिलाई लगानीकर्ताहरूले सम्पत्ति, परिवारसँग सम्बन्धित निर्णय समाधानीपूर्वक निर्णय गर्नुपर्ने हुन्छ र अप्रत्याशित जागिर पेसाको परिवर्तनको योगहरू रहेको छ भने तपाईँको व्यापार व्यवसायमा पनि उतार चढावको अवस्था देखिन्छ। स्वास्थ्यका लागि विशेष गरी तपाईँले हार्मोन, पाचन क्रिया, यो प्रणालीसँग सम्बन्धित कई प्रकारको चुनौती आउन सक्छ। तपाईँले विशेष गरेर कागती, तिल या दान गर्नु, सूर्य मन्त्र जप गर्नु तपाईँको लागि सबैभन्दा उत्तम हुनेछ भने मिथुन राशि लिएको छु मैले। मिथुन राशिको जति पनि पूजनीय गुरु, माता पिता र प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको लागि अब के रहेको छ त, उहाँहरूको लागि हेरौँ। मिथुन राशिका लागि मिथुन राशिको व्यक्ति यदि हुनुहुन्छ भने तपाईँको सूर्य भगवान तेस्रो घरको मालिक हुनुहुन्छ। धनु राशिमा गएर सप्तम स्थानमा गोचर गर्दै हुनुहुन्छ। सप्तम स्थानमा गोचर गर्दा धनु राशिका व्यक्तिलाई विकास र आत्म सुधारको लागि धेरै शुभ रहनेछ। यस समयमा तपाईँले जीवनमा अगाडि बढ्नको लागि धेरै प्रेरित गर्नेछ। तपाईँले आफ्नो दाजुभाइ दिदीबहिनीबाट समर्थन र खुसी, सकारात्मक ऊर्जा पनि प्राप्त गर्न सक्नुहुनेछ। उनीहरूसँगको सम्बन्ध तपाईँको बलियो भएर खुसी मिल्नेछ। करियरको हिसाबले तपाईँको जो यो गोचर तपाईँसँग कामसँग सम्बन्धित यात्राले भरिपूर्णता रहनेछ। यात्राले तपाईँलाई रचनात्मक शक्ति बढाउनेछ भने कामको प्रशंसा मिथुन राशिलाई प्राप्ति हुनेछ। तपाईँको व्यापार व्यवसायमा तपाईँका लागि अत्यन्तै उत्कृष्ट रहनेछ। व्यापार व्यवसाय, साझेदारी काम बीचमा पारिवारिक समझदारी सहयोगहरू यसले तपाईँको जीवन व्यापार व्यवसायलाई नाफा दिलाउनेछ, राम्रो नाफा कमाउन सक्नुहुन्छ, खुसी मिल्नेछ भने तपाईँको आर्थिक स्थिति, आम्दानीका स्रोतहरू बढेर जानेछन्, जसले तपाईँको व्यवस्थापन गर्न सहज र सजिलो हुनेछ। यसका साथसाथै तपाईँको बचत गर्ने र क्षमता पनि सुधार भएर जानेछ। तपाईँको व्यक्तिगत जीवनमा तपाईँको जीवनसाथीप्रतिको सम्बन्ध निकै बलियो रहन सक्ने सम्भावना देखिएको छ भने खुसी मिल्नेछ। प्रेम विवाह र रिलेसन, मनोरञ्जन आदिका क्षेत्रमा पनि शुभ देखिएको छ। सक्षम हुनुहुनेछ, क्षमताको वृद्धि हुनेछ, सुधार हुनेछ। तपाईँको व्यक्तिगत जीवन र जीवनसाथीप्रति मिठास बढेर जानेछ। आन्तरिक क्रियाहरू राम्रा रहनेछन्, जसले तपाईँको वैवाहिक जीवनमा शान्ति र सन्तुलन ल्याउनेछ। स्वास्थ्यको हिसाबले पनि तपाईँलाई ऊर्जावान, तन्दुरुस्त महसुस गराउनुहुनेछ। यस समय तपाईँको सकारात्मक मनोवृत्ति ऊर्जाले तपाईँलाई चाहिँ स्वास्थ्य राख्नेछ भन्ने कुराहरू देखिएका छन्। बुधबारको दिनमा बुध ग्रहको हवन पूजा आदि गरी गणेशजीको आराधना गरेमा अझै शुभ फल हुनेछ मिथुन राशिका व्यक्तिहरूलाई।
जति पनि मिथुन राशिको व्यक्ति हुनुहुन्छ, मिथुन राशिका व्यक्तिहरूलाई हामीले समग्रमा हेर्ने हो भने जति पनि पूजनीय गुरु माता पिता प्यारा दाजुभाइ दिदीबहिनीहरू जो वृष राशिको व्यक्ति हुनुहुन्थ्यो उहाँहरूका जो मिथुन राशिको व्यक्ति हुनेहरूका लागि मैले चर्चा गरेको थिएँ। मिथुन राशिका व्यक्तिलाई तेस्रो घरको मालिक भएर तपाईँको सूर्य सातौँ घरमा प्रवेश गर्दा यस अवधिमा तपाईँले इमान्दारितापूर्वक कुनै पनि कार्य वैवाहिक जीवनप्रतिको प्रतिबद्धताको परीक्षा हुन सक्ने, आफ्नो भोलिमा नर्म सर्व राखेर तपाईँ रिस अहङ्कारबाट बचेर पारिवारिक साझेदारीसँगको सम्बन्ध बहस सम्भावना तर धैर्य लाभदायक परिणाम मिल्नेछ। जागिर र व्यापार व्यवसायको क्षेत्रमा प्रतिष्ठा बढ्न सक्छ र तपाईँले आफ्नो स्वास्थ्यलाई चाहिँ सामान्यतया राखेर अगाडि बढ्न सक्नुहुने योगहरू देखिएका छन्। त्यसकारणले गर्दा दैनिक रूपमा गायत्री मन्त्र अझै जप गर्दा मिथुन राशिका व्यक्तिहरूलाई अझै शुभता बढ्ने र धन सम्पत्ति आदि सुख समृद्धिहरूको प्राप्ति हुनेछ। निकै उत्कृष्ट फलको प्राप्ति गराउँदै हुनुहुन्छ। र म कर्कट राशि लिइसकेको छु। कर्कट राशिको व्यक्ति यदि हुनुहुन्छ भने पुस 1 गतेबाट श्री सूर्यनारायण भगवानले राशि परिवर्तन गरी तपाईको लागि दोस्रो घरमा तपाईको लागि स्वामी भएर पञ्चम स्थान तपाईको षष्ठम स्थानमा गोचर गर्दै हुनुहुन्छ। यो षष्ठम स्थान भनेको रोग, ऋण, शत्रु, मामूली मुद्दा मामिला पक्षको भाव हो, जसले विशेष गरेर खर्चको रूपमा अलिकति अप्रत्याशित आर्थिक अवस्थाहरू उत्पन्न हुन सक्ने सम्भावना, कतै कतै पैसा खर्च हुन्छ भन्ने डर त्रास रहन सक्छ, जसले गर्दा तपाईको पारिवारिक जीवन या मानसिक असुविधाको चिन्ता हुन सक्छ। करियरको क्षेत्र तपाईलाई आफ्नो हालको जागिर छोडेर राम्रो अवसर खोज्नुपर्ने स्थिति छ, जसले तपाईलाई खुसी, आत्मा सन्तुष्टि र प्रदान गर्न सक्छ। एउटा कुरा अत्याधिक फाइदाको योगहरू बनेका छन्। आर्थिक हिसाबले तपाईलाई आर्थिक आवश्यकता पुनः ऋण लिन बाध्य पर्न सक्छ। बचतमा अलिकति गाह्रो हुन सक्ने सम्भावना पनि धेरै देखिएका छन्। व्यापार व्यवसायका क्षेत्रबाट तपाईले आफ्नो रणनीति पुरानो नहोस् भन्ने कुरालाई समाधानीपूर्वक अगाडि बढाउनु आवश्यकता छ। यस समयमा तपाईका योजनाहरू लाभदायक नहुने वा नाफा तपाईको घाटा अलिकति कम हुन सक्ने सम्भावना धेरै देखिन्छन्। तपाईको व्यक्तिगत जीवनमा तपाईको जीवनसाथीसँग वाद विवाद, अप्ठ्यारो परिस्थिति जसले गर्दा तपाईको सम्बन्धमा केही दूरी सिर्जना हुन सक्छ। समझदारीसँग काम लिनु पर्यो, समझदारीसँग काम गर्नु पर्यो। तपाईको भावनात्मक रूपमा सम्बन्धमा कतै कतै चिसोको अप्ठ्यारोको परिस्थिति, कतै कतै मनमुटावको स्थिति हुन सक्छ। तपाईको स्वास्थ्यको बारेमा दाँत दुख्ने, एलर्जी, रुगा खोकी यस्ता समस्याले सताउन सक्छ। यसबारेमा अलिकति सजगता रहनुहोला। ओम श्री दुर्गाय नमः। दुर्गा चण्डी पाठ, कवचको पाठ गर्नुहोला। यसले जीवनमा अत्यन्तै शुभ फलको प्राप्ति हुनेछ। किनकि कर्कट राशिका व्यक्तिलाई दोस्रो घरमा शासन गर्ने सूर्यनारायण भगवान तपाईको षष्ठौं घरमा रहनेछन्। शत्रु, प्रतिस्पर्धा र स्वास्थ्यप्रतिको समस्या ल्याउने अलिकति कठिन बनाउन सक्छन्। कर्कट राशिमा यो सूर्यलाई चाहिँ तपाईको लागि सूर्यले अर्थक प्रयास तपाईको सकारात्मक परिणाम दिन्छन्, तर केही विवादित विषयमा विजय हुन सक्छ, नआत्तिनुहोला। पराक्रम र धैर्यतासँग गरेका कामहरूमा राम्रो हुन्छ। विरोधीहरूमाथि विजय प्राप्ति हुनेछ। आर्थिक लाभ सम्भव भए पनि खर्च बढ्नेछ र आमा छोरा छोरी प्रतिस्पर्धा परीक्षामा केही सफल हुन सक्ने योग छन्। हरेक दिन सूर्यनारायण भगवानलाई रातो फुल चढाएर जल अर्पण गरिदिनु भयो भने शुभतै शुभताको फलको प्राप्ति हुन सक्छ, भाग्य उदय हुन सक्छ र उन्नति, प्रगति, सुख, शान्ति, समृद्धि हुन सक्छ। आजको विषय यो विशेष गरेर सिंह राशिको लागि। अब मैले अर्को सिंह राशि लिइसकेको छु। अब सिंह राशिको व्यक्तिहरूका लागि पुस 1 गतेबाट श्री सूर्यनारायण भगवान तपाईको लग्नेशको मालिक भएर पञ्चम भावमा धनु राशिमा गएर गोचर गर्दै हुनुहुन्छ, जसका कारणले यति बेलाको समयमा तपाईको धर्म कर्मसँग सम्बन्धित र पूजा पाठ हवन र आध्यात्मिक क्षेत्रसँग सम्बन्धित तपाईलाई अत्यन्तै उत्कृष्ट बनाउन सक्ने योग र जीवन लक्ष्यप्रति बढी गम्भीर हुन सक्ने सम्भावनाहरू सिंह राशिका व्यक्तिलाई रहेका छन्। सञ्चेत बनाउनेछन्। तपाईको आफ्नो जीवनमा लक्ष्य प्राप्तिमा गम्भीर भएर अगाडि बढ्न सक्नुहुन्छ। आफ्नो लक्ष्य भविष्यका लागि सुधार गर्नमा ध्यान केन्द्रित गर्न थाल्नुहुनेछ। यसको अतिरिक्त तपाईले आफ्ना बच्चाहरूप्रति बढी ध्यान दिनुहुनेछ। शिक्षा, उनीहरूको लागि शिक्षा, स्वास्थ्य, जीवनको बारेमा कुनै चिन्ता अलिकति बढ्न पनि सक्छ, नबढ्ला भन्न सकिँदैन। तपाईको करियरको हिसाबले नयाँ जागिर, पदोन्नति जस्ता नयाँ नयाँ अवसरहरू र नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्, जसले देशमा होस् या विदेशमा होस्, अफलाइन, अनलाइन, डिजिटल मार्केटहरू, स्टक मार्केटहरू विभिन्न ठाउँबाट धन आर्जनको योगहरू छ। तपाईको लागि आफ्नो हाकिम या वरिष्ठ अधिकारीको नजरमा पर्न सक्नुहुनेछ। तपाईको कडा परिश्रमको कदर गरिनेछ। यस गोचरबाट विशेष सट्टापट्टा वा लगानी वा व्यापार व्यवसायमा सामेल हुन सक्ने योगहरू व्यापार व्यवसायले उल्लेखनीय लाभहरू उठाउन सक्छन् र वृद्धि हुन सक्ने विस्तारको सम्भावना रहेको छ।
आर्थिक रूपमा यो समय तपाईको आम्दानी वृद्धि हुने संकेत छ र तपाईले आफ्नो खर्चलाई नियन्त्रण गरेर बचत गर्नमा सक्षम हुनुहुन्छ। तपाईको मानसिक सन्तुष्टि प्रदान गर्ने ग्रहको योगहरू अत्यन्तै उत्कृष्ट छ। तपाईको व्यक्तिगत जीवनमा तपाईले भावनात्मक रूपमा सन्तुष्टि महसुस हुनेछ। तपाईको जीवनसाथीसँगको सम्बन्ध पनि राम्रो हुनेछ र तपाईको सम्बन्धमा मधुरता मिठासको योगहरू बढी देखिएको छ। स्वास्थ्यको दृष्टिकोणले राम्रो हुनेछ भने तपाईको रोग प्रतिरोध क्षमता राम्रो भएर जानेछ भने तपाईलाई ऊर्जा, आँट, जोश, बल, पराक्रम यस राशिका सिंह राशिका व्यक्तिलाई मिल्नेछ। आदित्य हृदयको सूर्य नारायण भगवानको पाठ दैनिक रूपमा गर्नुहोला, जसले जीवनमा तपाईको लागि अत्यन्तै सकारात्मक आउनेछ। किन भन्दा यो बेला अत्यन्तै शुभ रहेको छ सिंह राशिलाई, जुन किनकि तपाईको यति बेलाको समयमा सूर्य नारायण पञ्चम घरमा, जसले बुद्धिमत्ता, रचनात्मक, सन्तान, भाग्य, प्रतिनिधि क्षमता उल्लेखनीय वृद्धि गर्नेछन्। सिंह राशिका व्यक्तिका लागि काममा सम्मान र व्यवसायिक वृद्धि र प्रेम सम्बन्धको अनुभूति हुनेछ। यो समयले बाल बालिकाका लागि सुनौलो हुनेछ र उनीहरूको स्वास्थ्य उत्कृष्ट हुनेछ, जसले तपाईको आदित्य हृदय श्री सूर्य नारायणको पाठ गर्नाले नै सिंह राशिका व्यक्तिलाई दिन दुई गुणा रात चौगुना गरी प्रगति, उन्नति, सुखहरू, समृद्धिहरू अवश्य नै प्राप्ति हुनेछन्। जे सोचे ती कार्यहरू पनि लगभग पूरा भएर जानेछन्। धैर्य धारण गरेर अगाडि बढ्नु नै तपाईको लागि ठुलो सफलता प्राप्ति गर्नु हो, जसले सिंह राशिलाई देश विदेशदेखि लिएर स्वदेशदेखि लिएर हरेक क्षेत्रमा राम्रो राम्रो प्रतिफल, परिणाम, शुभ फलको भाग्यको साथ प्राप्ति भई नयाँ नयाँ जीवनहरूको पनि प्राप्ति हुन सक्ने योगहरू देखिएको छ। यो समयमा समयको सदुपयोग गरेर यदि अगाडि बढेमा तपाईलाई चाहिँ नसोचेका लाभहरू, उन्नतिहरू र प्रगतिहरू निरन्तर भइराख्नेछन्। अब अर्को राशि मैले लिइसकेको छु। अर्को राशि हो अब कन्या राशि रहेको छ। कन्या राशिका व्यक्तिहरूका लागि श्री सूर्य नारायण भगवान तपाईको 12औं स्थानको मालिक भएर, श्री सूर्य नारायण भगवान तपाईको 12औं घरको मालिक भएर, सिंह राशिको प्रतिनिधि भएर तपाईको लागि यति बेला धनु राशि गुरुको घरमा प्रवेश गरेर तपाईको सुखेशमा चौथो स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। यो चौथो घरमा गोचर गर्दा पारिवारिक र भावनात्मक रूपमा जीवनमा गहिरो प्रभाव श्री सूर्य नारायण भगवानले पार्नेछन् र तपाईको पारिवारिक जीवन मामिलामा गहिरो सामेल हुन सकिने योगहरू महसुस गराएका छन्। भविष्यमा केही सहयोगहरू हुन सक्ने देखिन्छ, केही सहयोगीहरू जुट्न सक्छन्, केही नयाँ साथीहरू तपाईलाई भेट्न सकिन्छ। पुरानो अवस्थाबाट नभेटघाट भएका, लामो अवधिबाट छुट्टिएका आफन्तजनहरूसँगको भेटघाट हुन सक्ने योगहरू तपाईको जीवनमा देखिएको छ, जसले नयाँ नयाँ साथीहरू भेट्न पाउनुहुनेछ। लामो दूरीको यात्राको योगहरू बनेको छ, जसले तपाईको पारिवारिक र विकास र मद्दत गर्नेछ। तपाईको सोच विचार कार्यशैलीमा ताजा र उन्नति प्रगति गराउनेछन्। व्यापार व्यवसाय र नयाँ रणनीतिहरू बनाउन इच्छुक हुनेहरूलाई नाफा बढाउने केही नयाँ नयाँ प्रयोगहरू गर्न सकिने योगहरू बनेका छन्, जसले भाग्य, सुख, शान्ति, समृद्धि, ताजा तरोजा, कई प्रकारको राज्य, राजपद प्रतिष्ठा, उन्नति, प्रगतिहरू यहाँ देखिएका छन् भने यद्यपि तपाईको आर्थिक जीवनमा मिश्रित परिणाम हेर्ने हो भने केही क्षेत्रहरूमा केही घाटा सम्भव छ। त्यसैले आफ्नो आर्थिक अवस्थाहरूलाई थप सजगता रहनुहोला। तपाईको व्यक्तिगत जीवनमा तपाईको आफ्नो वरपरका मानिसहरू भावनात्मक रूपमा जोडिएको महसुस हुनेछ। पारिवारिक सम्बन्धको सुधार र मधुर हुनेछ। आपसी समझदारी बढेर जानेछ तपाईको लागि र स्वास्थ्यको दृष्टिकोणबाट तपाईको रोग प्रतिरोध क्षमता बलियो भएर जानेछ। तपाईलाई सामान्यतः स्वास्थ्य तपाईको लागि अलिकति महसुस हुन सक्छ। फेरि पनि तपाईको जीवनमा एउटा राम्रो प्रतिफल, परिणाम, सुख र समृद्धि, राज्यको पद प्रतिष्ठाको योगहरू, अनलाइन अफलाइन डिजिटल मार्केटहरू। यदि मङ्गलबारको दिनमा दुर्गा माताको लागि पूजा हवन यदि कन्या राशिका व्यक्तिले गर्नुहुन्छ भने तपाईको लागि साँच्चै नै सूर्य 12औं घरको मालिक भएर कन्या राशिको चौथो घरमा तपाईको लागि गुरुको घरमा चौथो घरमा आउँदा थोरै यसले मानसिक तनावहरू जुन थिए ती पनि अन्त भएर जान्छन्। आर्थिक स्थितिमा थोरै प्रभावित भएको कारणले आमाको स्वास्थ्यलाई अलिकति केयर गर्नुपर्छ। चिन्ता त्यसले चाहिँ अलिकति बढाउन सक्छ, नत्र एकदमै राम्रो छ। परिवारभित्र मतभेद हुनबाट आफूले केयर गर्नु पर्यो, परिवारका समस्या बुझ्नु पर्यो, स्थानान्तर सम्भावना धेरै छन्। करियरमा देश विदेश सम्बन्धित तपाईको लागि भ्रमणको योगहरू र राज्य पद प्रतिष्ठाको योगहरू रहेको छ। दैनिक रूपमा अझ हनुमान चालिसाको पाठ गर्ने, आइतबारको व्रत बस्नेहरूलाई पनि धेरै शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। र अब मैले अर्को तुला राशि लिइसकेको छु। जति पनि हामीलाई देश विदेशबाट यति बेला हेर्दै हुनुहुन्छ सबैजनाले सेयर, लाइक, कमेन्ट गर्नुहोला। तुला राशिको व्यक्तिहरूका लागि भगवान श्री सूर्यनारायण 11औं घर आया भावको मालिक भएर तपाईको लागि अब पराक्रम भावमा गोचर गर्दै हुनुहुन्छ। तुला राशिलाई लटरी, भाग्यचिट्टा, चलचल सम्पत्ति, पैतृक सम्पत्ति, ठुलो धनराशि, करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्ने देखिन्छ। किनकि श्री सूर्यनारायण भगवानले 11औं घरमा तपाईको मालिक भएर तपाईको लागि पराक्रम भावमा धनु राशिमा गएर गोचर गर्दाखेरि तेस्रो घरमा गर्दा व्यक्तिगत जीवनको विकास, यात्राको योग, विदेशबाट स्वदेशबाट मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरू, देश विदेशका विभिन्न कम्पनीबाट आउटडोर इन्डोरहरूको जस्तो तपाईँको लागि विकासको तपाईँको लागि ठुलो एउटा अनुभूति तपाईँले बटुल्न पाउनुहुनेछ। साथ सहयोगहरू छन्। विशेष गरेर यात्रासँग सम्बन्धित मामिलामा पनि तपाईँको लागि राम्रो छ। कतै कतै अवरोध र खुट्टा तान्ने प्रविधिका व्यक्तिहरूले दुःख नदेलान् भन्न सकिँदैन। फेरि पनि तपाईँको जीवनमा अत्यन्त उत्तम छ। करियरको दृष्टिकोणबाट व्यापार व्यवसायमा आफूले गरे परिश्रम अनुसारको गरे बापत राम्रो फलको प्राप्ति हुन सक्छ, प्रगति उन्नति हुन सक्छ, जसले तपाईँलाई निरसता अन्त भएर शुभ फलको प्राप्ति चाहिँ अवश्य नै हुनेछ। व्यापारमा केही नाफा हुन्छ, केही घाटा हुनेछ, त्यसमा धैर्य धारण गरेर अगाडि बढ्दा राम्रै फलको प्राप्ति आउन सक्छ। यो महिनाभरि तपाईँको लागि 30 दिनसम्म श्री सूर्य नारायणले राशि परिवर्तन गर्दा आर्थिक रूप, यात्रासँग सम्बन्धित खर्च, पैसा गुमाउनु पर्ने सम्भावना, विशेष गरी यदि तपाईँ लापरवाही गर्नुभयो भने अलिकति धनहानि हुन सक्छ। त्यसकारणले हरेक कुराहरू राम्रोसँग अवलोकन गरेर बुझेर अगाडि बढ्नुपर्छ र तपाईँको व्यक्तिगत जीवन, जीवनसाथीप्रतिको सम्बन्ध चिसोपन नआउला भन्न सकिँदैन। तर्क वा विगत गलतफहमी उत्पन्न हुन सक्छन्, त्यसले धैर्य धारण गर्नुपर्यो। समय आवश्यकता तपाईँको लागि स्वास्थ्यको दृष्टिकोण, दाजुभाइ दिदीबहिनी स्वास्थ्यप्रति खर्च, यो जसले तपाईँलाई अलिकति बचतलाई चाहिँ असर गर्न सक्ने सम्भावना बढी भएको कारणले दैनिक रूपमा ललित सहस्र नामको पाठ यदि गर्नुहुन्छ भनेदेखि तपाईँको जीवनमा शुभै शुभ फलको प्राप्ति हुनेछ। जसले यदि तपाईँ तुला राशिको व्यक्ति हो भने श्री सूर्य नारायण भगवानले तपाईँलाई वीरता, साहस, राजसी ऊर्जा जसै पनि बढाउँछन्, जसका लागि तपाईँको यात्रा, दाजुभाइ दिदीबहिनीसँगको सहयोग, आम्दानीमा वृद्धि, सामाजिक पद प्रतिष्ठा, उच्च शिक्षा, कला सङ्गीत क्षेत्रहरू विस्तार रूपमा काममा तपाईँको आवाज सुनिनेछ, तपाईँको प्रशंसा पाउनुहुनेछ, कार्यस्थलमा तपाईँको प्रभाव पर्नेछ र व्यापार व्यवसायमा अझै नयाँ नयाँ अवसरको सिर्जना र खोजी हुने यस तुला राशिका व्यक्तिहरूलाई रहेको छ। स्वास्थ्यले पनि राम्रो प्रतिफल परिणाम दिनेछ। गुण चना तपाईँले विशेष गरेर दान गर्नुभयो भने अझै सुख शान्ति समृद्धिहरू अझै वृद्धि भएर बढेर जानेछन्, जसले तपाईँको भाग्य अझै चम्कने, अझै खुसीहरू प्राप्ति हुने योगहरू रहेका छन्। अब अर्को राशि मैले लिइसकेको छु, वृश्चिक राशि। वृश्चिक राशिका व्यक्तिहरूका लागि के कस्तो रहेको छ त? वृश्चिक राशिका व्यक्तिहरूलाई भगवान श्री सूर्य नारायण तपाईँको द्वितीय भावमा गोचर गर्दै हुनुहुन्छ, कर्मस्थानको मालिक भएर। यति बेलाको समयमा वृश्चिक राशिका व्यक्तिलाई श्री सूर्य नारायण भगवान कुण्डलीको दशौं घरको मालिक भएर द्वितीय भावमा गएर गोचर गर्दै हुनुहुन्छ, जसले बचत, सेभिङ, परिवार, कुटुम्ब आदि भावमा यो ध्यान केन्द्रित तपाईँको लागि, जसले व्यापार व्यवसायका क्षेत्रमा उन्नति, प्रगति तीव्र गतिबाट अगाडि बढ्ने लगनशीलता बन्नुहुनेछ। यस समयमा तपाईँको कामको बारम्बार यात्रा गर्नुहुनेछ, प्रगति हुनेछ, उन्नति हुनेछ। करियरको क्षेत्रमा तपाईँको निरन्तर कडा परिश्रम अनुसार आत्मविश्वासले स्पष्ट रूपमा प्रगति गर्ने अवसरहरूको प्राप्ति हुनेछ। नयाँ नयाँ जागिर, पेसा, व्यापार, व्यवसाय प्रशस्त तपाईँको आउन सक्छ, जसले तपाईँको व्यावसायिक जीवनमा उन्नति, प्रगति, उत्कृष्ट अवसरहरू प्रदान गरिदिनेछ, खुसीहरू प्रदान गरिनेछ, सोचेका कार्यहरू प्रदान गरिदिनेछ, नयाँ अवसरका बाटा खोलिनेछन्। व्यापार र व्यवसायमा केही नयाँ विचार गर्न, कुनै नयाँ रणनीतिहरू, केही खोज तलासहरू जसले तपाईँलाई नाफा बढाउनेछ। यस समयमा तपाईँका प्रतिस्पर्धाका क्षेत्र भावनात्मक रूपमा बलिया भई भिडबाट अलग देखिएर तपाईँको एउटा राम्रो प्रतिफल, परिणाम, शुभ फलका योगहरू देखिएका छन्। आर्थिक रूपमा यस अवधि तपाईँको धेरै नै अनुकूल रहनेछ। तपाईँ पैसा कमाउनमा सफल बन्न सक्नुहुन्छ, बचत गर्नमा सफल हुनुहुन्छ। तपाईँको आफ्नो पैसा बुद्धिमानपूर्वक तपाईँले व्यवस्थापन गर्नुभयो भने अझै राम्रो हुन्छ, अझै तपाईँको जीवनमा पछि गएर भविष्यका लागि राम्रो बन्न सक्छ। व्यक्तिगत जीवनमा तपाईँको जीवनसाथीप्रति माया, प्रेम जसले तपाईँको सम्बन्धलाई बलियो बनाई सकारात्मक र भावनात्मक रूपमा वृद्धि गर्नेछन्। स्वास्थ्यको हिसाबले ऊर्जावान र तन्दुरुस्तको महसुस गराउनेछन् ग्रहले। तपाईँलाई आफ्नो स्वास्थ्यको बारेमा सचेत रहनु र कायम राख्नु नै सही निर्णय लिनु राम्रो हुन्छ। अझ मङ्गलबारको दिनमा मङ्गल ग्रहको हवन पूजा आदि गरेर ओम अङ्गारकाय नमः र हनुमान चालिसाको पाठ गर्दै यदि अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवनमा राम्रो हुन्छ, किनकि दशमेश मालिक तपाईँको द्वितीय स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। यो गोचरले सूर्यले तपाईँलाई बोली र व्यापार व्यवसायको क्षेत्रलाई पनि प्रभावित पार्नेछन् र व्यापार व्यवसायमा नाफा दिन दुई गुणा रात चौगुना गरी प्राप्ति हुन सक्छ। तर परिवारभित्र केही तनाव कायम रहन सक्छ। त्यसकारणले यस समयमा जागिर, व्यापार, व्यवसायको सङ्केत देखिन्छ, लाभदायक शुभ साबित हुन्छ। आर्थिक नोक्सानीबाट बच्ने कोसिस गर्नुहोला, खर्चलाई नियन्त्रण गर्नुहोला र तिल दान अझ गर्नुहुन्छ भने, सूर्य मन्त्र जप गर्नुहुन्छ भने पनि यस वृश्चिक राशिका व्यक्तिलाई चारै दिशा दशै दिशाबाट भाग्य उदय भई सुख शान्ति समृद्धिको प्राप्ति भई नयाँ नयाँ जीवनको प्राप्ति हुनेछ र खुसीहरू प्रशस्त प्राप्ति हुनेछन् र तपाईँको जीवनमा जे सोचे त्यो पूर्ण हुन सक्ने योगहरू धेरै देखिएका छन्, जसले तपाईँको भाग्यलाई सुखै सुखका फलका योगहरू देखिएका छन्। यस्तो परिवेश परिस्थितिमा तपाईँले हरेक कामहरूमा अगाडि बढ्न सक्नुहुनेछ। म अर्को अब राशि लिइसकेको छु, अर्को राशि रहेको छ अब तुला राशि, वृश्चिक राशिपछि धनु राशि रहेको छ। धनु राशिका व्यक्तिहरूका लागि हामीले चर्चा गर्ने हो भने धनु राशिका व्यक्तिलाई अब सूर्यनारायण भगवान तपाईँको राशिमा प्रवेश गर्दै हुनुहुन्छ। लग्नमा भाग्य स्थानको मालिक भएर श्री सूर्यनारायण भगवान धनु राशि सूर्यको गोचर विशेष गरेर तपाईँको राशिमा प्रवेश गर्दा पहिलो घरमा जसले धेरै प्रकारको शुभ फलहरू प्रदान गर्नेछन्। रिसलाई कन्ट्रोल गर्नुहोला। आय क्षेत्रमा, सरकारी क्षेत्रमा, पार्टनरसिपमा, आफ्नो पर्सनालिटी लाइफमा अति उन्नति लक्ष्य प्राप्ति गर्नमा सफल हुनुहुनेछ, जसले तपाईँलाई पुरस्कार राज्यबाट, कर्मबाट, भाग्यले साथ दिएको देखिन्छ र तपाईँका इच्छा मनोकामनाहरू पूर्ण रूपमा सफल हुनेछन्। लाभ प्राप्ति उन्नति देखिन्छ। भाग्यद्वारा नै तपाईँका सम्पूर्ण काम र कर्महरू बनेर तपाईँले ठुलो उन्नति प्रगति गर्नुहुनेछ। तपाईँको कडा परिश्रमले समापन तपाईँको लागि करियरको पदोन्नति गराउनेछन्। तपाईँको आफ्ना वरिष्ठ अधिकारीहरूप्रतिको सम्मान र प्रशंसा पाउनुहुनेछ। तपाईँको व्यापार व्यवसाय प्रतिनिधित्व भूमिकाहरू यो बेलामा यस अवधिमा ठुलो नाफाको योगहरू देखिएको छ। प्रतिस्पर्धाका क्षेत्रमा एक बलियो खेलाडीको रूपमा तपाईँ देखा पर्नुहुनेछ। आर्थिक रूपमा तपाईँ बलियो हुनेछ। पैसा कमाउन, बचत गर्नमा सक्षम हुनुहुनेछ। धन सञ्चय सम्बन्धी तपाईँको लागि शुभ योगहरू छन्। तपाईँको व्यक्तिगत जीवनमा तपाईँको जीवनसाथीप्रति गहिरो सम्बन्ध खुसी र गहिरो हुँदै जानेछ। तपाईँको भावनात्मक रूपमा सम्बन्धहरू मिठास भएर जानेछन् र यो स्वास्थ्यको लागि पनि अनुकूल र ऊर्जावान रहेर भरिपूर्णता तपाईँको लागि महसुस गर्नुहुनेछ। Offline, online, digital market, social मिडियाहरू लगायत देश विदेश आदि क्षेत्रबाट पनि राम्रो छ। ओम गुरवे नमः मन्त्रको जप गरी दिनलाई सुरुवात गरी काम गर्नु धनु राशिका व्यक्तिलाई, किनकि यति बेलाको समयमा तपाईँको भाग्य स्थानको मालिक लग्नमा आउँदाखेरि यस आत्मविश्वास, ऊर्जा, प्रतिनिधित्व क्षमता वृद्धि हुने र कहिलेकाहीँ बढ्दो आक्रोश र चिडचिडापन पनि यो ग्रहले गराउन सक्छ, निम्ताउन सक्छ। केही कुरामा सञ्चित रहनु, उच्च रक्तचाप, टाउको दुख्ने जस्ता समस्या स्वास्थ्यमा नहोलान् भन्न त सकिँदैन, फेरि पनि सानोतिनो समस्या हुन्छन्, दबाब हुन्छ। व्यापार र व्यवसायमा नयाँ विचार देखा पर्नेछन् र पहेँलो चिजलाई दान गर्नु अझै तपाईँको लागि शुभ फलको प्राप्ति हुनेछ भने अर्को राशि मैले मकर राशि लिइसकेको छु। मकर राशिका पूजनीय गुरु, मातापिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। धनु राशिपछि मकर राशिका व्यक्तिहरूलाई श्री सूर्य नारायण भगवान अष्टमेश भएर 12औं स्थानमा गोचर गर्दै हुनुहुन्छ। विपरीत राजयोगको निर्माण गर्नुभएको छ। विपरीत राजयोग बन्दै गर्दा श्री सूर्य नारायण भगवान तपाईँको 12औं घरमा गोचर गरेका छन्, जसले विदेशबाट, विदेशी कम्पनीबाट, आउटडोर इन्डोर, विदेशी एनजिओ आदिबाट धन लाभको योगहरू बनेको छ। धन सम्पत्तिको वृद्धि हुने योगहरू बनेको छ, जसले आर्थिक लाभ, उन्नति, प्रगतिको योग बनेको छ। अप्रियसित लाभ र उन्नति प्रगतिका साथसाथै ठुलो धनराशि तपाईँले कमाउनुहुनेछ। करियरमा, व्यापारमा, व्यवसायमा, कामको सिलसिलामा, पर्सनालिटी यात्राको सिलसिलामा, धर्म र कर्मसँग सम्बन्धीको सिलसिलामा अत्याधिक यात्रै यात्रा, विदेशकै यात्रा, यो 30 दिन अवधि थुप्रै यात्राहरू हुने योगहरू धेरै देखिएका छन्। व्यापार व्यवसायमा तपाईँको कठिनाइको सामना गर्नुपर्ने हुनसक्छ, किनकि तपाईँलाई कुनै ठुलो सफलता प्राप्ति गर्न सक्ने योगहरू छन् र तपाईँको उच्च मापदण्ड सेट गर्न अलिकति गाह्रो हुनसक्छ। फेरि पनि तपाईँ एउटा मापदण्डबाट अगाडि बढेर ठुलो ठुलो सफलताहरू हजुरहरूले प्रत्यक्ष रूपमा पाउन सक्नुहुने योगहरू देखिएका कारणले तपाईँको भाग्य प्रत्यक्ष रूपमा चम्कनेछ। कुनै प्रकारको बाधाहरू, अवरोधहरू, समस्याहरू, कुनै प्रकारको त्यस्तो नराम्रो चिजहरू चाहिँ देखिँदैन। किन भन्दा यति बेलाको समयमा तपाईँलाई ठुलै अचानक केही लाभ, उन्नति, प्रगति अचानक हुन सक्ने योगहरू देखिएका छन्, जसले मकर राशिका व्यक्तिहरूलाई अनुरूप तपाईँले केही अप्रिय स्रोत साधनबाट धन सम्पत्ति कमाउनमा तपाईँको लागि बाटो खुलेको छ। व्यक्तिगत जीवन, जीवनसाथी मेलमिलाप कायम राखेर अगाडि बढ्नुहोला। स्वास्थ्यको विषयले आँखा र दाँतसँग सम्बन्धित समस्या परेशानी अलिकति सजग हुनुहोला। मङ्गलबार दिनमा माता कालीको हवन पूजा आदि गर्नुभयो भने मकर राशिका व्यक्तिहरूका लागि, किनकि आठौँ घरको सूर्यले तपाईँको 12औं घरमा गोचर गरेका कारणले खर्चको साथसाथ विदेश यात्रा लामो अवधिबाट यदि विदेश जान चाहनुहुन्थ्यो भने त्यो सपना पूर्ण हुनेछ। अफलाइन, अनलाइन, डिजिटल, गुप्तधन, लटरी, भाग्यचिट्ट र मनोवैज्ञानिक परिवर्तन र तपाईँको मकर राशिका व्यक्तिहरूलाई स्वास्थ्यमा केही असर पार्न सक्ने र केही उनीहरूलाई शारीरिक थकान र आँखाको समस्या अनुभूति हुन सक्ने, रोजगारका क्षेत्रमा व्यक्तिगत जीवन प्रभावशाली र व्यक्तिगत जीवन सम्पर्कको केही व्यक्तिगत जीवनसँगको सम्पर्क बढाउने योगहरू छन् र दैनिक पूजा गर्दा गायत्री मन्त्र जप गर्न नबिर्सनुहोला र पहेँलो अन्न दान गरिदिनु होला। मकर राशिका व्यक्तिहरूलाई पनि सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, शुभ फलको वृद्धि अवश्य नै हुनेछ। यस्तो राम्रो योगहरू बनेको छ। राइट टाइममा राइट समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। र म अर्को अब कुम्भ राशि लिइसकेको छु। कुम्भ राशिका पूजनीय गुरु, माता पिता, प्यारा दाजुभाइ, दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सम्पूर्णलाई मेरो हृदयकमलबाट नमन छ। सबैको उन्नति होस्, प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सदा हजुरको कल्याण रक्षा गरून्, जीवनमा आँटेको ताकेको पूर्ण गरून् भनेर भगवानसँग प्रार्थना गर्दै कुम्भ राशि लिएको छु।
कुम्भ राशिका व्यक्तिहरूलाई श्री सूर्यनारायण भगवान सप्तमेशको मालिक भएर आय भावमा गएर गोचर गर्दै हुनुहुन्छ, जसले विदेशबाट स्वदेशबाट अफलाइन अनलाइन डिजिटल मार्केट, आफ्नो निजी कल कारखाना, पार्टनरसिप, व्यापार व्यवसाय, भूमि भवन, चल अचल सम्पत्ति विभिन्न ठाउँबाट गुप्त धन, ठुलो लटरी, भाग्यचिट्टा, चल अचल सम्पत्ति, पैतृक सम्पत्ति, करोडौँ अरबौँ रुपियाँ फसेको पैसा, रोकेको पैसा, कहीँ पूर्व पश्चिम उत्तर दक्षिण जलचल जताततैबाट चारै दिशा दसैँ दिशाबाट तपाईँको पैसा कमाउनेका अवसरहरू अत्यन्त लाभदायक, इच्छा र मनोकामनाहरू जन्म जन्मका पुरा हुन सक्ने योगहरू बनेका छन्। करियरमा सफलता, नयाँ जागिरको प्रस्तावहरू, कार्यस्थलमा पदोन्नति पाउनुहुनेछ। व्यापार व्यवसायका क्षेत्रमा तपाईँलाई सफलतामा हात हाल्नुहुनेछ, जसले तपाईँलाई सन्तुष्टि प्रदान गर्नेछ। आर्थिक रूपमा आम्दानीका स्रोतहरू बढ्नेछन्, आवश्यकता राम्रोसँग पुरा गर्न सक्ने देखिन्छ। व्यक्तिगत जीवन, जीवनसाथीप्रतिको सम्बन्ध पनि बलियो रहनेछ, आपसी समझदार बलियो रहनेछन्। आर्थिक दृष्टिकोणबाट दाजुभाइ दिदीबहिनीप्रति तपाईँको लागि ऊर्जाले परिपूर्णता रहनेछ। मङ्गलबारको दिनमा भगवान हनुमानजीलाई हवन पूजा आदि गरेर ओम हम हनुमते नमः मन्त्रको यदि जप गर्ने कुम्भ राशिको व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई सातौँ घरमा, सातौँ घरको स्वामी प्रतिनिधि भएर 11औँ घर धनभाव इन्कम भावमा आएर गर्दाखेरि यो गोचरले तपाईँलाई कई क्षेत्रबाट सुख शान्ति समृद्धि अबादी कुम्भ राशिका व्यक्तिलाई आम्दानीमा वृद्धि हुँदै जानेछ। तर केही प्रमुख जीवनका लक्ष्यहरू प्राप्ति गर्न सक्ने देखिन्छ। यस अवधिमा नयाँ साथीहरू भेटघाट हुनेछन्। सामाजिक क्षेत्रबाट तपाईँको लागि प्रतिष्ठा बढ्नेछ। विवाहको लागि योग्य र व्यक्तिहरूका लागि यो समय अत्यन्त शुभ रहनेछ। र यदि तपाईँको जीवनमा कुनै प्रकारको नराम्रो प्रभाव र नराम्रो शक्तिको प्रभावहरू छ र यदि छ भने कुनै दुष्ट आत्माहरूले दुःख दिएको छ भने तपाईँले नरियल लिएर 7 पटक टाउकोमा घुमाएर पानीमा बगाइदिनु होला। तपाईँको लागि एकदमै शुभ ही शुभ फलको प्राप्ति भई भाग्य उदय निश्चित रूपमा हुनेछ। र अर्को राशि मैले लिइसकेको छु। अब अन्तमा गएर मीन राशि। मीन राशिको यदि व्यक्ति हुनुहुन्छ भने मीन राशिका व्यक्तिहरूलाई श्री सूर्यनारायण भगवान षष्ठौं स्थानको मालिक भएर तपाईँको कर्म स्थानमा गएर गोचर गर्दै हुनुहुन्छ। यो बेलाको समयमा तपाईँको आफ्नो प्रयासमा मात्र सफल हुनुहुन्छ। आफूले कर्म कस्तो गर्नुहुन्छ, कतिको सङ्घर्ष गर्नुहुन्छ, कतिको मेहनत गर्नुहुन्छ, कतिका उपलब्धिहरू तपाईँले रूपान्तर गर्न सक्नुहुनेछ भन्ने कुराहरू विशेष रहेका छन्। त्यस समय अनुसारको तपाईँले प्राप्ति गर्न सक्ने करियरमा तपाईलाई नयाँ जागिरको प्रस्ताव पाउनुहुन्छ, कार्यस्थलमा मान सम्मान इज्जत पाउनुहुनेछ भने तपाईँको व्यापार व्यवसायले राम्रो नाफा कमाउने अवसरहरू प्राप्ति हुनेछन् र बलियो हुनेछ। प्रतिस्पर्धाको रूपमा देखा पर्नुहुनेछ र आर्थिक उन्नति प्रगति, कामको प्रति समर्पण भाव तपाईँको आम्दानीमा बचत दुवै बढाउनुहुनेछ। व्यक्तिगत जीवन, जीवनसाथीप्रति सम्बन्धमा मिठास र निकटता, स्वास्थ्यप्रति तपाईँलाई ऊर्जा र आत्मविश्वासको योग छ र स्वास्थ्यमा राम्रो योगहरू देखिएको छ। र तपाईको लागि यो पुस 1 गतेबाट जब सूर्यनारायण भगवानले राशि परिवर्तन गरी बृहस्पतिको यदि हवन पूजा आदि आराधना गरेमा अझै राम्रो प्रतिफल र परिणाम निश्चित रूपमा पाउनुहुनेछ। किनकि मिथुन राशिका व्यक्तिलाई षष्ठौं स्थानको मालिक कर्म स्थानमा जाँदा करियरको लागि केही सम्भावनाहरू नयाँ लिएर आउन सक्छन्। यस अवधिमा मीन राशिका व्यक्तिले प्रतिष्ठा, पदोन्नति र समाजसेवा र धर्म कर्मसँग सम्बन्धित र प्रतिनिधित्व लोकप्रियता तथा तपाईँले व्यापार व्यवसायका क्षेत्रमा विस्तार रूपमा जागिर उन्नति प्रगति र सामाजिक प्रतिष्ठाहरूमा वृद्धि भई व्यवस्थापन गर्नमा सहज र सजिलो हुने। हरेक दिन भगवान श्री सूर्यनारायणलाई घिउ मिसाएको पानी चढाउँदा जीवनमा बल, ऊर्जा, आँट र जोस पराक्रमको वृद्धि हुनेछ। राधे राधे, ओम नमः शिवाय, हर हर महादेव भन्दै भन्दै म यस राशिबाट बिदा चाहन्छु। सबैको लागि उन्नति होस्, प्रगति होस् र श्री सूर्यनारायण भगवानको कृपा सबैलाई प्राप्ति होस् भनेर यदि तपाईँ चिना टिप्पण कुण्डलीहरू देखाउन चाहनुहुन्छ, बनाउन चाहनुहुन्छ, कुनै जिज्ञासाहरू छन् तन्त्र मन्त्र यन्त्र वास्तुसँग सम्बन्धित भने हामीलाई स्क्रिनमा देखाएको नम्बरमा सम्पर्क गर्नुहोला। जय माता।
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।